स्वागत छ। आज हामी तामाङ समुदायको एउटा निकै महत्त्वपूर्ण चाड ल्होछारलाई अलि फरक नजरले हेर्दैछौँ। धेरैका लागि यो नयाँ वर्षको रमाइलो उत्सव होला, तर हामीसँग भएको तामाङ मौलिक संस्कृतिमाथिको एउटा अध्ययन छ र यसले यसको पत्र पत्र खोल्दै हामीलाई निकै गहिरो ठाउँमा पुर्याउँछ। हाम्रो आजको खोजी यही हुनेछ। ल्होछार केवल नाचगान र भोजभतेर मात्र होइन, यसको जरा समुदायको धर्म, समाज, अर्थतन्त्र, राजनीति र अचम्म लाग्दो गरी स्वास्थ्य विज्ञानसम्म कसरी जेलिएको छ। ल, सुरु गरौँ न त। यसको सबैभन्दा मुख्य पक्ष आस्थाबाट। अब चाडपर्व र धर्म त सँगसँगै आउने कुरा भइहाल्यो, होइन? यो अध्ययनले ल्होछारको धार्मिक महत्त्वबारे के भन्छ? यो केवल शुभकामना दिने दिन मात्रै हो कि यसको कुनै विशेष विधि पनि छ?
एकदमै महत्त्वपूर्ण प्रश्न। शुभकामना त छँदैछ, तर यसको गहिराई त्योभन्दा धेरै छ। अध्ययनले एउटा निकै सुन्दर विधिको कुरा गर्छ। लामा गुरुद्वारा मन्त्र पढेर घरको आँगनमा लुङदर अर्थात् रङ्गीन प्रार्थना ध्वजाहरू गाड्ने चलन। यो केवल डेकोरेसनको लागि होइन, यसको पछाडि गहिरो विश्वास छ कि यसले गएको वर्षका सबै नराम्रा कुरा, बाधा, अड्चन, गृहदशाहरूलाई हटाउँछ र आउँदो वर्षको लागि सुरक्षा र शुभ साइत ल्याउँछ।
ए, भनेपछि हरेक घरले आफ्नो लागि एउटा सकारात्मक ऊर्जाको सुरुवात गर्ने रहेछ। तर यो त अलि व्यक्तिगत जस्तो सुनियो नि। घरको आँगनमा गाड्ने, घरको दशा फ्याँक्ने, यसले सिङ्गो समुदायलाई चाहिँ कसरी जोड्छ?
हो, यहाँनेर यो कुरा चाखलाग्दो हुन जान्छ। विधि व्यक्तिगत घरमा गरिए पनि यसको भावना चाहिँ सामूहिक हुन्छ। जब टोलको हरेक घरको आँगनमा लुङदर फहराइरहेको हुन्छ, त्यसले एउटा सामूहिक विश्वास र एकताको दृश्य बनाउँछ। यो मेरो घरको मात्र भलो होस् भन्ने प्रार्थना होइन, हामी सबैको कल्याण होस् भन्ने सामूहिक कामना हो। बौद्ध दर्शनमा रहेको सबै प्राणीको हितको भावना यसमा प्रष्ट देखिन्छ। यसरी एउटा सानो धार्मिक विधिले पुरै समुदायलाई एउटै आस्थाको धागोमा बाँध्ने काम गर्छ।
वाह, आस्थाको धागोले समुदायलाई बाँध्ने कुरा, यहीबाट यसको सामाजिक पक्षमा प्रवेश गर्न सजिलो भयो। किनभने चाडपर्व भनेकै मान्छे मान्छेलाई जोड्ने अवसर हो। ल्होछारले यो काम कसरी गर्छ त?
ल्होछारको सामाजिक महत्व सायद यसको सबैभन्दा जीवन्त पक्ष हो। अध्ययनमा भनिए अनुसार यो घर फर्किने समय हो। कामको लागि बाहिर गएका, परदेश गएका परिवारका सदस्यहरू यही बेला घर फर्कन्छन्। इष्टमित्र, कुलकुटुम्ब अनि विशेष गरी बिहा गरेर गएका छोरी चेलीहरूलाई बोलाएर सँगै बसेर खाने खुवाउने चलन छ।
अनि त्यो नाचगान र गीत सङ्गीतको त छुट्टै महत्त्व होला नि। तामाङ सेलोको कुरा पनि आएको छ अध्ययनमा।
हो, तामाङ सेलो त यसको आत्मा नै हो। यो केवल मनोरञ्जन होइन। ती गीतहरूमा समुदायको इतिहास, प्रेम, दुःख सुखका कथाहरू र पुर्खाहरूको ज्ञान लुकेको हुन्छ। जब युवा युवतीहरू मिलेर सेलो गाउँछन् र नाच्छन्, उनीहरूले आफ्नो संस्कृतिलाई अर्को पुस्तामा हस्तान्तरण गरिरहेका हुन्छन्। यो एक किसिमले सांस्कृतिक ज्ञान हस्तान्तरणको उत्सव पनि हो।
तर अध्ययनले एउटा अलि फरक र गहिरो कुरा पनि सङ्केत गरेको छ जस्तो लाग्यो। यसले हिन्दू समाजभन्दा पृथक स्वतन्त्र पहिचान भएको मङ्गोल सभ्यतालाई उजागर गर्छ भनेको छ। यो त सामान्य भेटघाटभन्दा अलि बढी राजनीतिक सुनियो नि।
तपाईँले ठ्याक्कै मुख्य कुरा समात्नुभयो। यो केवल पारिवारिक जमघट मात्र होइन, यो आफ्नो छुट्टै सांस्कृतिक अस्तित्व र पहिचानको उत्सव पनि हो। नेपालको सामाजिक संरचनामा जहाँ एउटा संस्कृति र पात्रको प्रभाव बढी छ, त्यहाँ आफ्नो छुट्टै पात्रो, आफ्नै नयाँ वर्ष र आफ्नै मौलिक परम्पराहरूलाई धुमधामसँग मनाउनु आफैमा एउटा शक्तिशाली सन्देश हो। यसले भन्छ, हाम्रो आफ्नो इतिहास छ, हाम्रो आफ्नो जीवनशैली छ र हामी यसमा गर्व गर्छौँ। यसले समुदायका सदस्यहरूलाई आफ्नो जरासँग जोड्छ र सामूहिक अपनत्वको भावनालाई निकै गहिरो बनाउँछ।
भनेपछि सामाजिक जमघटले सांस्कृतिक पहिचानलाई बलियो बनाउने काम गर्दो रहेछ। अब यहाँबाट अलिकति फरक कोणमा जाउँ। यत्रो ठूलो चाड मनाउन, भोज भतेर गर्न, नयाँ लुगा लगाउन त आर्थिक स्रोत पनि चाहियो। परम्परागत रूपमा कृषिमा निर्भर समुदायका लागि यो चाडको कुनै आर्थिक पक्ष पनि थियो कि यो केवल खर्च गर्ने उत्सव मात्रै हो?
यो एकदमै रोचक प्रश्न हो र अध्ययनले यसको जवाफ निकै सुन्दर तरिकाले दिएको छ।
लोछारको समय निर्धारण कुनै लहडमा वा रमाइलोका लागि मात्रै गरिएको होइन। यो चन्द्रमाको गति र प्रकृति चक्रसँग जोडिएको छ। यो अध्ययनले स्पष्ट भन्छ, यो कुनै अन्धविश्वास होइन, बरु प्रकृतिलाई गहिरोसँग बुझेर बनाइएको एउटा प्रणाली हो।
एकछिन है, मतलब यो चाड एउटा पात्रो जस्तै हो, किसानको लागि क्यालेन्डर जस्तो। यो त अलि अनौठो सुनिन्छ। यसले व्यवहारमा कसरी काम गर्छ? के लोछार सुरु भएपछि ल अब मकै छर्ने बेला भयो भन्ने संकेत मिल्थ्यो?
ठ्याक्कै त्यही हो। यो उनीहरूको प्राकृतिक पात्रो थियो। लोछारले जाडोको अन्त्य र नयाँ कृषि चक्रको सुरुवातको संकेत गर्थ्यो। यो पर्व मनाइसकेपछि अब जमिन तयार गर्ने, नयाँ बाली लगाउने योजना बनाउने समय भयो भन्ने व्यावहारिक ज्ञान समुदायले पाउँथ्यो। पशुपालन गर्नेहरूका लागि पनि कुन मौसममा के गर्ने, कति अन्नपात चोहो गर्ने भन्ने कुराको अनुमान यसैबाट हुन्थ्यो। त्यसैले यो केवल धार्मिक वा सामाजिक उत्सव मात्र थिएन, यो त जीवन धान्ने आर्थिक चक्रको एउटा महत्त्वपूर्ण हिस्सा थियो।
यो त साँच्चै नै अनौठो संयोजन रहेछ। धर्म, समाज र अर्थतन्त्र एउटै पर्वमा यति गहिरोसँग जोडिएको। यसले त के देखाउँछ भने उनीहरूको जीवनशैली प्रकृतिबाट छुट्टै थिएन, बरु प्रकृतिकै लयमा चल्थ्यो।
हो, यो प्रकृतिसँगको सहअस्तित्वको उत्कृष्ट उदाहरण हो। चाड मनाउनु भनेको प्रकृतिको नियमलाई सम्मान गर्नु र धन्यवाद दिनु पनि थियो, जसले उनीहरूको जीवन धान्न मद्दत गर्थ्यो।
समयसँगै धेरै कुरा परिवर्तन हुन्छन्। पहिले कृषि पात्रको काम गर्ने यो पर्वले आजको दिनमा के नयाँ अर्थ बोकेको छ? अध्ययनले यसको राजनीतिक महत्त्वबारे पनि कुरा गरेको छ, खास गरी 2046 साल पछिको परिवर्तनसँग जोडिएर।
हो, यो लोछारको आधुनिक आयाम हो। 2046 सालको राजनीतिक परिवर्तनले नेपालमा विभिन्न जात जाति र समुदायलाई आफ्नो पहिचान र अधिकारको बारेमा खुलेर बोल्ने वातावरण बनाइदियो। यही मौकामा नेपाल तामाङ घेदुङ जस्ता संस्थाहरूले लोछारलाई केवल सांस्कृतिक उत्सवमा मात्र सीमित राखेनन्। उनीहरूले यसलाई एउटा मञ्चको रूपमा विकास गरे।
कस्तो मञ्च? सांस्कृतिक कार्यक्रम देखाउने मात्रै कि त्योभन्दा बढी?
हरूमा हजारौंको संख्यामा तामाङ समुदायका मानिसहरू भेला भएर लोछार मनाउन थाले। यो जमघटमा सांस्कृतिक झाँकी र नाचगान त हुन्थ्यो नै, तर सँगसँगै उनीहरूले आफ्नो हक, अधिकार र पहिचानको आवाज पनि उठाउन थाले।
तपाईँले ताम्सालिङ स्वशासनको मागको कुरा गर्नुभयो। कतिपयलाई यो शब्द नयाँ लाग्न सक्छ। यसले खासमा के भन्न खोजेको, अलिकति व्याख्या गरिदिनुहुन्छ कि?
पक्कै पनि। ताम्सालिङले तामाङ समुदायको ऐतिहासिक भूमिलाई जनाउँछ र स्वशासनको माग भनेको नेपालको सङ्घीय संरचनाभित्र आफ्नो जाति र ऐतिहासिक पहिचानको आधारमा स्वायत्त प्रदेश वा शासनको अधिकार पाउनुपर्छ भन्ने राजनीतिक माग हो। लोछारको यो बृहत उत्सव त्यही राजनीतिक आकांक्षालाई राष्ट्रिय स्तरमा पुर्याउने र समुदायभित्र एकता प्रदर्शन गर्ने एउटा महत्त्वपूर्ण माध्यम बनेको छ। अध्ययनले भने जस्तै यसले विभिन्न राजनीतिक विचारधाराका तामाङहरूलाई पनि एउटै साझा मुद्दामा एकै ठाउँमा ल्याएर उभ्याउँछ।
भनेपछि एउटा सांस्कृतिक पर्व कसरी राजनीतिक जागरण र एकताको प्रतीक बन्न सक्छ भन्ने यो एउटा जीवन्त उदाहरण रहेछ। धर्म, समाज, अर्थ, राजनीति। अब हामी एउटा यस्तो पक्षमा प्रवेश गर्दैछौँ जसले मलाई यो अध्ययन पढ्दा सबैभन्दा धेरै चकित बनायो। त्यो हो लोछार र मानव स्वास्थ्यको सम्बन्ध। एउटा चाडको चिकित्सा विज्ञानसँग के सम्बन्ध हुन सक्छ र?
हो, यो साँच्ची नै गहिरो र अनौठो लाग्ने विषय हो। तामाङ परम्परामा, जुन बौद्ध दर्शनबाट प्रभावित छ, यो ब्रह्माण्ड पाँचवटा मूल तत्त्वहरूबाट बनेको छ भन्ने विश्वास गरिन्छ। अध्ययनमा त्यसलाई पाँच खाम भनिएको छ: आगो, पानी, माटो, काठ र धातु।
ठिक छ, पञ्चतत्त्वको अवधारणा त अरू दर्शनहरूमा पनि सुनिन्छ, तर यसको स्वास्थ्यसँगको सम्बन्ध चाहिँ कसरी स्थापित हुन्छ?
यहाँनिर यो मौलिक हुन जान्छ। यो दर्शन अनुसार जसरी ब्रह्माण्ड यी पाँच तत्त्वको सन्तुलनमा चल्छ, त्यसरी नै मानव शरीर पनि यिनै तत्त्वहरूको सन्तुलित रूप हो र शरीरका पाँच प्रमुख अङ्गहरूलाई यी पाँच तत्त्वको प्रतिनिधिको रूपमा हेरिन्छ। जस्तै धातुलाई फोक्सोसँग, आगोलाई मुटुसँग, पानीलाई मृगौलासँग, माटोलाई पाचन प्रणालीसँग र काठलाई कलेजोसँग जोडेर हेरिन्छ।
एकछिन है, म यो कुरालाई बुझ्ने कोसिस गर्दैछु।
यो केवल प्रतीकात्मक सम्बन्ध हो कि यसको कुनै व्यावहारिक अर्थ पनि छ? मतलब, मेरो शरीरको पानी तत्त्व अर्थात् मृगौलामा समस्या आयो भने त्यसले काठ तत्त्व अर्थात् कलेजोलाई असर गर्छ भन्न खोजिएको हो? यो त हामीले बुझ्ने आधुनिक चिकित्साभन्दा बिल्कुलै फरक दृष्टिकोण भयो।
तपाईले एकदम सही ढङ्गले बुझ्नुभयो। यो एउटा परम्परागत सिस्टम्स बायोलोजी जस्तै हो। यसले शरीरका अङ्गहरूलाई छुट्टा छुट्टै मसिनको पार्टपुर्जाको रूपमा हेर्दैन, बरु एउटा अन्तर्सम्बन्धित इकोसिस्टमको रूपमा हेर्छ। अध्ययनमा भनिएको अन्तर्निर्भरतालाई हेरौँ। जब शरीरमा माटो, मतलब पाचन प्रणाली कमजोर हुन्छ, त्यसले धातु अर्थात् फोक्सोलाई प्रभावित गर्छ। जब पानी, मृगौलाको काममा गडबडी हुन्छ, त्यसले काठ भन्जे कलेजोलाई पोषण दिन सक्दैन र कलेजो कमजोर हुन्छ। यो एउटा चक्र हो।
यो त अचम्मको कुरा रहेछ। भनेपछि उपचार विधि पनि फरक हुने भयो। कलेजोको समस्या देखियो भने सिधै कलेजोको उपचार गर्ने होइन, बरु त्यसलाई सहयोग गर्ने मृगौलाको अवस्था के छ भनेर हेर्नुपर्ने भयो।
ठ्याक्कै। यो दर्शनले रोगको लक्षणलाई मात्र होइन, त्यसको जरो कहाँ छ भनेर खोज्न सिकाउँछ। शरीरमा यी पाँच तत्त्वहरूको सन्तुलन कायम राख्न सकियो भने मानिस स्वस्थ रहन्छ भन्ने यसको मूल मान्यता हो। त्यसैले अध्ययनले यसलाई प्राकृतिक तत्त्वहरूको संयोग, वियोग र अन्तर्सम्बन्धमा आधारित वैज्ञानिक ज्ञान भनेर दावी गरेको छ।
ल, एकछिन यहाँ रोकिएर सोचौँ। अध्ययनले वैज्ञानिक भन्ने शब्द प्रयोग गरेको छ, जुन निकै ठूलो दाबी हो। आजको समयमा विज्ञान भन्नाले हामी प्रयोगशाला, परीक्षण र प्रमाणहरू बुझ्छौँ। यस सन्दर्भमा वैज्ञानिक भन्नुको अर्थ के होला? यो केवल एउटा दर्शन हो कि साँच्चै नै प्रमाणित गर्न सकिने ज्ञान प्रणाली हो?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। यहाँ वैज्ञानिक भन्नुको अर्थ पश्चिमा विज्ञानको जस्तो विधि र उपकरण नहुन सक्छ, तर यसको अर्थ हो यो तर्क, अवलोकन र कारण र प्रभावमा आधारित एउटा व्यवस्थित ज्ञान प्रणाली हो। हजारौं वर्षको अनुभव र प्रकृतिलाई गहिरोसँग अवलोकन गरेर यो ज्ञान विकसित भएको हो। शरीर र ब्रह्माण्ड एउटै नियमले चल्छ भन्ने मान्यता नै यसको वैज्ञानिक आधार हो। यसले शरीरलाई अलग अलग अङ्गमा होइन, समग्रतामा हेर्छ, जुन कुरा आज आधुनिक होलिस्टिक मेडिसिनले पनि भन्न थालेको छ।
त्यसो भए यो सबै कुरालाई जोडेर हेर्दा हामी के निष्कर्षमा पुग्न सक्छौँ? लोछार केवल एक दिनको उत्सव वा पात्रो फेरिने दिन मात्र होइन रहेछ।
हो, बिल्कुलै होइन। यो त एउटा समग्र जीवन पद्धति, a holistic way of life रहेछ। यो एउटा यस्तो पर्व हो जसले आस्थालाई समुदायसँग, समुदायलाई प्रकृतिसँग, प्रकृतिलाई अर्थतन्त्रसँग र यी सबैलाई मानव शरीर र स्वास्थ्यसँग जोड्छ। यो एउटा जीवन्त सांस्कृतिक दस्तावेज हो जसले गीत, नाच र परम्पराको माध्यमबाट पुस्ता पुस्तासम्म गहिरो सामाजिक र वैज्ञानिक ज्ञान हस्तान्तरण गर्दै आएको छ।
यसले के पनि देखाउँछ भने पुराना परम्पराहरू केवल रूढिवादी हुँदैनन्। यदि तिनको जरा प्रकृति र जीवनको नियमसँग जोडिएको छ भने ती युगौंसम्म पनि उत्तिकै सान्दर्भिक र उपयोगी रहन सक्छन्।
एकदम। यो पर्वले हामीलाई आधुनिक जीवनशैलीले बिर्सेको एउटा महत्त्वपूर्ण कुरा याद दिलाउँछ। त्यो हो, हरेक कुरा एकअर्कासँग जोडिएको छ।
हो, र यहीँनिर यो अध्ययनले हाम्रा लागि एउटा विचारणीय प्रश्न छोडिदिन्छ। आजको विश्वमा जहाँ हामी पश्चिमी विज्ञान र सोच्ने तरिकाबाट निकै प्रभावित छौँ, जहाँ हामी हरेक कुरालाई टुक्रा टुक्रामा विश्लेषण गरेर हेर्छौँ, शरीरलाई अङ्ग अङ्गमा, प्रकृतिलाई स्रोत साधनमा, समाजलाई व्यक्ति व्यक्तिमा, यस्तो समयमा संसार, शरीर र प्रकृतिलाई अलग अलग नभई एउटै अन्तर्सम्बन्धित प्रणालीको रूपमा हेर्ने यस्ता मौलिक ज्ञान प्रणालीबाट हामीले के सिक्न सक्छौँ होला? यो दृष्टिकोणले हाम्रो स्वास्थ्य, समाज र वातावरणप्रतिको बुझाइलाई कसरी अझ राम्रो बनाउन सक्ला?